राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ।
भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्।
यो सिर्फ 84को चुनाव 82मा गर्नका लागि हुबहु नजानुस्।
अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो।
विगत एक महिना यता राष्ट्रपति रामचन्द्र पौडेल निकै सक्रिय देखिन्छन्। उनको सक्रियता हो वा समन्वयकारी भूमिका, अब यसबारे चर्चा गर्छु। जब भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिए, राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति पौडेलले नै सबैभन्दा पहिला संवादमा आउन जेनजीका प्रतिनिधिहरूलाई आग्रह गरे। पौडेलले सुरुमा सेनापति मार्फत संवादलाई अगाडि बढाए, तर त्यही बीचमा राष्ट्रपति र सेनाका बारेमा विभिन्न चर्चा र टिप्पणी हुन थालेपछि पौडेल आफैले संवादको नेतृत्व लिए। आन्दोलनमा उत्रेका जेनजीका प्रतिनिधिहरू, प्रमुख दलका शीर्ष नेताहरू, संविधानका जानकारहरू र नागरिक समाजका अगुवाहरूसँग राष्ट्रपतिले नै छलफल गरे। संविधानको धारा 61ले राष्ट्रपतिलाई दिएको संविधानको पालक र रक्षकको विशेष अधिकार प्रयोग गरेर कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरिदिए। संसद हुँदाहुँदै गैर सांसदलाई प्रधानमन्त्री नियुक्त गरेको विषयमा केहीले उति बेलै पनि राष्ट्रपतिको आलोचना नगरेका होइनन्, तर संविधान जोगाउन कम क्षतिमा यो निकास निकालिएको राष्ट्रपतिले नै बताउँदै आएका छन्। अहिले निर्वाचित सरकार छैन, निर्वाचित संसद पनि छैन। गैर दलीय अन्तरिम सरकारको सिफारिसमा संसद विघटन गरिएको छ। निवर्तमान प्रधानमन्त्री स्वयंले नै संसद विघटन स्वीकार्य नहुने र पुनर्स्थापना हुनुपर्ने बताउन थालेका छन्। ओलीले भनिसके, अरू दलहरूले पनि यसै भने के होला? ऐतिहासिक जेनजी आन्दोलनले फालेको पुरानो सरकार अनि संसद बिउताइए के होला? कम्तीमा दलहरूले ठन्डा दिमागले सोच्नुपर्नेछ। अहिले राष्ट्रपतिको भूमिका संवैधानिक सँगै राजनीतिक पनि बनेको छ। संविधान अनुसार कार्यकारी अधिकार मन्त्री परिषदमा हुन्छ र राष्ट्रपति सेरेमोनियल हुन्छन्, तर निर्वाचित सरकार र संसद दुवै नरहेको अवस्थामा संविधानको रक्षक र पालनकर्ताको हिसाबले व्यवहारिक रूपमा राष्ट्रपतिमा केही जिम्मेवारी थपिएको देखिन्छ। निकासका लागि राष्ट्रपतिले जुन पहल गरे त्यसलाई निष्कर्षमा पुर्याउन पनि उनको समन्वयकारी भूमिका चाहिन्छ नै। राजनीति र संविधानका जानकारहरूले टिप्पणी गरेका छन्, अहिलेको विषम परिस्थितिमा राष्ट्रपतिले समन्वयकारी भूमिका निर्वाह गरिदिनुपर्छ, दलहरूसँग, सरकारसँग अनि सरकारवाला अन्य पक्षहरूसँग। प्रधानमन्त्रीसँगको सल्लाहमा राष्ट्रपतिले जसरी संवादको पहल थालिदिए त्यसलाई पनि जानकारहरूले सकारात्मक नै मानेका छन्। तर आगामी छलफल र संवाद भने सरकारले नै गर्दा उचित हुने उनीहरूको सुझाव छ। हाम्रो पनि आग्रह छ, सरकार र दलहरूबीच संवाद हुनुपर्छ, विश्वासको वातावरण बन्नुपर्छ, दलहरूसँगै परिवर्तनका वाहक नयाँ पुस्तालाई पनि समेट्नुपर्छ। त्यसो भयो भने मात्रै स्वतन्त्र, निष्पक्ष अनि भयरहित वातावरणमा फागुन 21 गते चुनाव सम्भव हुन सक्छ।